विगत 3 दशकदेखि निरन्तर पुरातात्विक खोज हुँदै आएको सम्भावित प्राचीन कोलियो गणराज्यको राजधानी दाबी गरिएको पश्चिम नवलपरासीमा रहेको प्राचीन कोलियो नगर पण्डितपुरमा पुनः उत्खनन कार्य सुरु भएको छ। भूभौतिक सर्वेक्षण अनुमान अनुसार भेटिएका पूर्वाधारहरूलाई भौतिक रूपमा उत्खनन गरी अन्वेषण गर्ने उद्देश्यले पुरातत्व विभागले यो कार्य अगाडि बढाएको छ। पण्डितपुरमा यसअघि फेला परेको प्राचीन इनार र सोसँगै जोडिएको स्थानमा उत्खननका लागि ट्रेन्च लगाएको छ। यसपटक सहायक साइटको रूपमा पण्डितपुरसँगै रहेको बन्जारिन माई स्थानको पुरातात्विक क्षेत्रमा पनि उत्खनन गरिने भएको छ। उत्खनन कार्य एक महिनासम्म चल्नेछ। मङ्सिर 1 गतेदेखि त्रिभुवन विश्वविद्यालयका पुरातत्व विषयमा अध्ययन गर्ने विद्यार्थीहरू पनि तालिमका लागि आउने र उहाँहरू उत्खनन कार्यमा सहभागी हुने बताइएको छ। पुरातत्व विभाग र दुरहाम विश्वविद्यालयको प्राविधिक टोलीले विगतका वर्षहरूमा गरेको भूभौतिक सर्वेक्षण प्रतिवेदनकै आधारमा यो निरन्तर उत्खनन भइरहेको छ। गत वर्ष पनि उत्खननका क्रममा पूर्वाधारहरू भेटिएका थिए र यस वर्ष पनि भेटिन थालेका छन्। कोलीय गणराज्यको राजधानी कोल नगर भगवान बुद्धको जीवनसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण स्थान हो।